किसानहरूले यतिखेर मानो छरेर मुरी भित्राउने जुन अहिले असार र साउन महिनामा खेतहरूमा धान रोप्ने र धान रोपिसकेपछि मल हाल्ने पर्ने हुन्छ, तर मल हाल्ने अवस्थामा कृषि सामग्री केन्द्रमा मल नै नभएपछि किसानहरूले लगाएको बाली खेर जाने हो कि भन्ने चिन्ता पनि उब्जिएको छ। हो, किसानहरूले विशेष त युरिया मल बढी प्रयोग गर्ने गर्छन्, तर यतिखेर भने कृषि सामग्री केन्द्र गजुरीमा युरिया मल नभइसकेपछि अहिले नेपालमा समेत युरिया मल नभएको बताइएको छ। यतिखेर खेतबारीमा हाल्नको लागि युरिया मल आवश्यक पर्छ। किसानहरू यति मर्कामा छन् कि कहिले किसानहरू बिउ नपाएर हैरानी बेहोर्छन् र कहिले मल नपाएर हैरानी बेहोर्नु परेको छ। अहिले यतिखेर रोपाइँसँगै मल हाल्नुपर्ने हुन्छ, त्यो पनि युरिया मल। तर युरिया मलै नभइसकेपछि अहिले धेरै समस्या उब्जिएको छ। नेपाल सरकारको समृद्धि नेपाल सुखी नेपाली यो नारा कृषि प्रधान देश अनि कृषक किसानले पाउने मलै नपाइसकेपछि अनि कसरी सुखी नेपाली समृद्धि नेपाल होला त? धादिङमा 13वटा स्थानीय तहमध्ये जुन धादिङको उत्तरी क्षेत्रमा विशेषतः खाद्यान्न बालीहरू उत्पादन गर्ने गरेका छन् भने र दक्षिणी भेगमा किसानहरूले नगते तरकारी बाली र अन्नपात उत्पादन हुँदै आएको छ। तर यतिखेर भने जुन तरकारी बालीमा हाल्ने मल समेत नपाइसकेपछि धेरै चिन्तामा छन्। तपाईहरुको जुन वास्तविक पीडा के हो बताइदिनुस् न।
अब हामीले त अब युरिया मल पहिला अलिकति जग्गा ल्याएर राखेका थियौँ, अहिलेसम्म हालेका छौँ होइन। अब अहिले हाल्नलाई चाहिँ अहिले पाएको छैनन्। अब जुन अब व्यापारीहरूले सर्टेज गराएर राखिदिए, उताबाट नआयो कि हामीलाई नदिए हो कि होइन, त्यो चाहिँ थाहा भएन।
प्रधानमन्त्रीले भन्नुभएको थियो कि सुखी नेपाली समृद्धि नारा, अनि त्यसमाथि कृषि प्रधान देश, किसानहरूले समयमा बिउ नपाउने अनि मल नपाउने गुनासो पनि छ भन्छन्। वास्तविक पीडा के हो
यो पीडा तपाईँहरूलाई भन्नु पर्यो भनेदेखि धेरै गाह्रो छ। तपाईँहरूलाई भनौँ भनेदेखि यो तलदेखिको माथिसम्म सबै कुरा भन्यो भने लगभग लगभग 3 दिन जति लाग्छ।
सबै भनिदिनुहोस् न, केही कुराहरू भनिदिनुहोस्।
3 दिन जति लाग्छ, 3 दिन जति लाग्छ होइन। किनभने हामीले न बिउ पाउँछौँ, न औषधि पाउँछौँ, न चाहिँ हामीले यत्रो दुःख गरेर उत्पादन गर्छौँ। अनि त्यसपछि हामीले जम्मै कुहाएर फाल्छौँ होइन, जम्मै कुहाएर फाल्छ। यत्रो खेतको तरकारी सबै कुहाएर फाल्ने। यो मात्र खेतको होइन कि उता खेतको तल 3टा खेतको तरकारी मैले 24 रोपनी जग्गामा खेती गर्छु होइन। 24 रोपनी जग्गामा खेती गरेर तरकारी निक्लिएको थियो। लकडाउनमा परेर मेरो त्यो 4 लाख रुपियाँ मैले यो खेतीमा लगानी गरेको थिएँ। त्यो 4 लाख रुपियाँ त्यति त्यसै हराएर गयो। 1 रुपियाँ पनि मैले त्यो लिएँ भन्ने छैन। अनि किसान भनेको कुरो कस्तो भने सबैभन्दा पिछडिया पेसा रहेछ किसानको होइन। किनभने सबैले खाएर रहेर मात्रै बल्ल हामीले पाउने होइन। अब हामीले नगरी कोही खान पाउँदैन। प्रधानमन्त्री केपी ओलीले नि हामीले फलाइदिएर पठाएर खाने हो होइन। अनि हामी चाहिँ सबैतिरबाट हेपिएका पिछडिएका चाहिँ किसान रहेछौँ भन्ने कुरा हामीले अनुभव गरेँ मैले होइन। यो धुनबेसी नगरपालिकाको चाहिँ लगभग लगभग 1 नम्बरको किसानमा पर्छु म है, 1 नम्बरको किसानमा पर्छु म। मैले त्यस्तो धेरै ठुलो अनुभव गरेँ, तर किसान पेसा गर्नु चाहिँ एकदमै गल्ती रहेछ जस्तो लाग्न थाल्यो अहिले।
अहिलेसम्म जुन कृषि क्षेत्रको लागि भनेर तपाईँले जुन आफू किसान काम गरिरहनु भएको छ, कृषि मन्त्रालयले नेपाल सरकारले कृषि प्याकको कुरा गरिरहनु भएको छ, अहिलेसम्म पाउनु भएको छ?
मैले आजसम्म सरकारबाट लिएको भनेको कुरो एकचोटि चाहिँ कति भने तपाईँको 1300 1500मा पाउने पम्प थियो होइन, अनुदानमा आएको भनेर 1300मा दिने भन्यो होइन। अब त्यो 200 घटाएर त्यो लिनुभन्दा बरु म 200 बढी तिरेर किन्छु होइन भनेर मैले लिएन।
कस्ताले पाउँछन् त यो प्याकहरू?
खोइ अब कस्ताले पाउँछन् त्यो, योभन्दा माथिरका कहाँ कहाँ अब यो कहाँ कहाँले पाउँछन् होइन। त्यो चाहिँ अब कस्तो भने मलाई फुर्सद हुन्न, म खेतीमा बिजी भइरहन्छु होइन। म त बिहान उठ्छु, खेतमा झर्छु, अनि बेलुका जान्छु घर, खाना खाने बेला बल्ल जान्छु। अनि त्यो कसले दिन्छ भने आजसम्म मलाई कुनै पनि आश छैन।
अहिले लकडाउनको मारको कारण कति घाटा बेहोर्नु पर्यो?
मैले लगभग मेरो अब 4 लाख रुपियाँ चाहिँ मैले लगानी गरेको छु होइन। 4 लाख रुपियाँ लगानी गरेको, अनि त्यो 4 लाख रुपियाँमा खेतालालाई त्यो 4 लाख रुपियाँ त्यो त्यत्तिकै गयो होइन। अनि खेतालालाई ज्याला तिर्ने पैसा नभएर अनि ब्याङ्कमा अलिअलि बचत गरेर राखेको थिएँ। अनि 1 लाख रुपियाँ पैसा लिएर आएर अनि सबैलाई अलिअलि बाँडेर अलि चित्त बुझाएर खेताला
यदि त्यो बिक्री गर्न पाए कति तपाईँको आम्दानी हुन्थ्यो?
मैले बिक्री गर्न पाएको भए अहिले वर्ष लगभग लगभग त्यस्तै हो 12 देखि 14 लाखसम्म बेच्थेँ।
अब यो समृद्धि नारा सहित यथार्थमा ल्याउन के गर्नुपर्छ?
खोइ अब हामी त किसान मान्छे है, अब बुझ्न त हामी त्यति राम्रोसँग बुझिसकेका छैन है। अब बुझेको बुझ्नुभन्दा नबुझ्नु चाहिँ राम्रो रहेछ होइन। अलिअलि बुझियो। अनि सरकारले कृषिलाई चाहिँ धेरै नै तपाईँको धेरै नै अहिले अब बजेट छुट्या छ भन्छ होइन, तर किसानको हातमा भनेपछि 1 रुपियाँ पनि आउँदैन। किसानको हातमा भनेको त्यो माथिबाट बजेट छुट्याउने मात्रै हो, यहाँ बजेट आउँदैन।
होइन, बजेट त निकासा गरेको छ, बजेट सकिएको पनि छ, कस्तो मान्छेले पायो त त्यसो हो भने?
खोइ अब त्यो चाहिँ तपाईँ नै सोध्नु होला सर, हेर्नुहोस् होइन। अब हामी चाहिँ खेती गर्छौँ, हामीलाई खेतमा पैसा पुर्याउनु कसैले पनि ल्याउँदैन, हामी खोज्न जाँदैन। कुरो बुझ्नुभयो नि, हामी कहाँ छ पैसा भनेर हामी खोज्न जाँदैन, हामी यहाँ खन्ने हो, यही अनुसारले काम गर्छौँ, हामी कहाँ छ पैसा लिए भनेर हामी खोज्न जाँदैनौँ।
यो कसरी तपाईँसम्म पुग्नको लागि नेपाल सरकारले कसरी व्यवस्था गर्नुपर्छ त?
अब त्यो चाहिँ अब भनौँ न तपाईँहरू जस्तै मिडियाहरूले ल किसान हो भने खास वास्तविक किसान भने को हो होइन, किसानहरूलाई कसरी राहत दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो मिडिया मार्फतै उठाउने। अब वडा अध्यक्षहरूले पनि त्यही अनुसार किसानलाई कहाँ छ बजेट भनेर त्यही अनुसारले गऱ्यो भने सम्भव होला, मैले चाहिँ त्यहाँसम्म बुझ्छु।
अब अन्तिममा नेपाल सरकारलाई जस्तो अहिले मल नपाएको अवस्था छ, के भन्नुहुन्छ?
होइन, मल त अब कस्तो नि, अब के हामीलाई खेती गर्न छोडिदेऊ भनेर भन्नु पऱ्यो होइन, खेती नगर तिमीहरू भनिदिनु पऱ्यो होइन, तिमीहरू खेती गर्न पर्दैन, घरमै भित्र कोठामा बसिरहु भनिदिनु पऱ्यो। नत्र भने खेती गर्ने भए हामीलाई मल दिनु पऱ्यो, बिउ दिनु पऱ्यो। हामी बिउ किन्नु जानु भए अहिले बिउ 1 किलो धानको पोहोर 300 रुपियाँ, 400 रुपियाँ, 400 रुपियाँ किलोमा किने धान अहिले 600 रुपियाँ किलोमा किन्नु पऱ्यो होइन। अहिले आज रोपाइँ गर्दैछु, मैले मल हाल्न पाएको छैन होइन। के हामीलाई चाहिँ खेती नगर तिमी कोठाभित्रै बसिरहु भनिदिनु पऱ्यो, ल्याइदिनु पऱ्यो, कोठाभित्र बसेर खानेकुरा ल्याइदिनु पऱ्यो, हामी कोठाभित्रै बसिरहन्छौँ होइन। नत्र भने खेती गर भनेर भन्ने हो भने सरकारले खेती गर किसानलाई भन्छ भनेदेखि मल बिउ दिनु पऱ्यो। हामीलाई त्योभन्दा माथिरको त्यो तिमीहरू पैसा चाहियो ल्याऊ भनेर हामी भन्दैनौँ।
अब रोग आयो भन्छन्, हरेक रोग लाग्दैछ। यो रोगलाई चाहिँ कसरी हो? अनि मल छैन, मल आएको छैन। हामीले धान रोपे पनि मल हाल्नुपर्छ, मल पाएको छैन। अनि सबै कुरा यस्तै भइरहेछ।
मल किन समयमा आउन सकिरहेको छैन? यसै विषयमा म कृषि सामग्री केन्द्रका प्रमुखसँग केही कुरा गर्न लागिराखेको छु। किन मल नभएको सर यहाँ?
हाम्रो अहिले युरिया चाहिँ यो कोभिड-19 को महामारीपछि हाम्रो आउनुपर्ने मल समयमा आइपुगेको छैन। हाम्रो यो शाखा कार्यालय हो यहाँको चाहिँ। हाम्रो आउनुपर्ने ठाउँ अहिले वीरगञ्ज क्षेत्रीय कार्यालयले पठाउँछ। वीरगञ्जमा पनि अहिले स्टक नभएको कारणले गर्दाखेरि अहिले युरिया आइपुगेको छैन। हामीसँग अहिले केही डिएपी, पोटास र कृषि चुन चाहिँ बाँकी रहेको छ। युरियाको स्टक नभएको कारणले हामीले यो गोदाम चाहिँ खाली गर्नु परेको अवस्था छ अहिले।
भनेपछि अहिले नेपालमै मल छैन।
मलै छैन भन्न त मिलेन। हाम्रो डिएपी, पोटास केही मात्रामा बाँकी भएकोले हामीले अहिले पनि वितरण गरिरहेको छौँ होइन। युरिया मल चाहिँ अहिले नेपालमा नभएको जानकारी हामीले माथिल्लो निकायले गराएको छ।
कृषि सामग्री केन्द्र गोजुरीले कहाँ कहाँ चाहिँ मल सप्लाई गर्छ र कहाँ कहाँ वितरण गर्छ?
यो हाम्रो जिल्लाभरिमा गजुरेली गाउँ, यो गजुरेलीको कृषि सामग्रीले धादिङ जिल्लाभित्र रहेका सहकारीहरू मार्फत वितरण गर्ने गर्छ।
यतिखेर त मानो छरेर मुरी भित्राउनेको एउटा कथनसहित अहिले असार साउनमा धान रोपाइँ गर्छन् किसानहरूले, तर यतिखेर गोदामै खाली अवस्था छ। नेपालमै कृषि मल चाहिँ जुन मल छैन, युरिया मल नभएको अवस्था छ।
आउनुपर्नेमा अहिले तत्कालको लागि चाहिँ हाम्रो कोभिड-19कै महामारीको कारणले आउनुपर्ने मल समयमा आइपुगेको अवस्था छैन। नेपालमा आइनपुगेदेखि हाम्रो जुन निकायले ल्याउँछ कृषि सामग्री हेड अफिसले समन्वय गरेर ल्याउँछ र क्षेत्रबाट विभिन्न कार्यालयहरूलाई वितरण गर्ने जो हाम्रो अवस्था थियो त्यो क्षेत्रमा नै मलको अभाव भएको कारणले हामीसँग आउन सकेन यो धादिङको हकमा चाहिँ। तर नेपालमै पनि अहिले आइसकेको अवस्था छैन होइन। त्यो कारणले गर्दाखेरि हाम्रो अहिले यहाँबाट वितरण हुन नसकेको भन्ने जति गुनासोहरू आइरहेका छन्, यो गोदाम खाली भएको अवस्था पनि त्यही नै हो। अनि हामीसँग भएको डिएपीलाई चाहिँ हामीले त्यो अनुसार पनि बाँडेर युरियाकै रूपमा भए पनि केही प्रयोग गरौँ खाली हुनुभन्दा भनेर पनि आवश्यकता अनुसार चाहिँ त्यसलाई मेन्टेन गर्दै लिइरहेका छौँ, प्रयास गरिरहेका छौँ र माथिल्लो निकायमा पनि हामीले हर रूपमा जानकारी गराएकै छौँ होइन, माग सुनाएकै छौँ।
अनि यो ग्लोबल टेन्डरको कुरा पनि थियो, यो ग्लोबल टेन्डर पहिलेकै टेन्डरको मल नआइपुगेको हो या त नयाँ गर्नुपर्ने हो?
यो आधिकारिक जानकारी मलाई छैन। यो अहिले हामीले बुझ्दाखेरि यसो न्युजहरू हेर्दाखेरि तपाईँहरू जस्तै पत्रकार मित्रहरूले नै दिइराख्नु भएको छ होइन। ग्लोबल टेन्डर भएको मल चाहिँ पुरानो आउन बाँकी भएको अवस्था भन्ने पनि देखिएको छ। नयाँ हुने क्रम त आर्थिक वर्षको मसान्त भर्खरै सकिँदैछ होइन, नयाँ फेरि होला र केही कुराहरू चाहिँ बाटोमा आउँदै गरेको भन्ने जानकारी हामीलाई भएको छ। जुन अहिले साउनको 15-16तिर आइपुग्छ भन्ने जुन समाचार हामीले पाएको छौँ त्यो हिसाबले बुझ्दाखेरि चाहिँ त्यो पुरानो ग्लोबल टेन्डरकै हो भन्ने चाहिँ हामीलाई जानकारी छ। नयाँ चाहिँ फेरि पुनः हुने गर्छ।
हस् त, धन्यवाद।
हस्।
हो, पक्कै पनि दर्शकबिन यहीँबाट पुष्टि हुन्छ, हामी कृषि प्रधान देशका हामी नागरिक, तर कृषि प्रधान देशका हामी नागरिक कृषिमा हाल्ने मलसित नपाएर किसानहरू हैरानी मात्र बेहोर्नु परेको छैन, उनीहरूले लगाएको बाली त्यत्तिकै खेर जाने हो कि भन्ने चिन्ता पनि छ। हो, अनि प्रधानमन्त्रीले भने जस्तो सुखी नेपाली समृद्धि नेपाल भन्ने नारा यस्तै पाराले ठिक होला त? क्यामेरामा रमेश श्रेष्ठको साथमा बासु श्रेष्ठ, धादिङ, गजुरी।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।